여러분들 안녕하세요. सबैजनालाई म हेलम्बु यसो जोरपाटीबाट विनोद लोन। आज हामी 16-20 च्याप्टरको लिसनिङ लिएर उपस्थित भएको छु। राम्ररी हेर्नुहोला र आफ्नो परीक्षाको लागि एकदम तयारी अवस्थामा रहनुहोला। र तपाईँहरूको चाहिँ कसै गरी फर्म भर्न पाउनु नै के एकदम सौभाग्य हुनेछ। यदि फर्म भर्न पायो भने तपाईँलाई उति गाह्रो क्वेसन आउला जस्तो मलाई लाग्दैन। त्यही भएर तपाईँहरूले अहिलेदेखि नै परीक्षाको लागि कसरी चाहिँ यसपालि पास गर्न सक्छु भन्ने हिसाबले अध्ययन गर्दै गर्नुहोला। भन्दै अब हामी यो सालको लागि तपाईँहरू एकदम तयारी अवस्थामा रहनुहोला। भन्दै अब हामी 16देखि कतिको 16देखि 20को च्याप्टरमा गइरहेको छु। अब लिसनिङमा के के हुनसक्छ, यो चाहिँ हाम्रो कतिको 16-20को है त, कति 16-20को लिसनिङहरूमा हेरौँ। अब सबभन्दा पहिला हामीले बुझ्नु पर्यो थुरुन गसुल भनेको सुनेको कुरालाई खोरसिप्सो छान्नुहोस्, सुनेको कुरालाई छान्नुहोस्। मोरे भनेको चाहिँ के हो त, यो लाउनु पर्यो। मोरे भनेको के हो रे, बालुवा। नोरे भनेको गीत है। नोरे भनेको कतिको लाउने, दुईको लाउने। फोदे भनेको बोरा है, बोरा, एक बोरा चामल, दुई बोरा के अरे नुन, यस्तै। नोने भनेको खेतमा, अब खेत है, खास चाहिँ खेतमा रहेछ होला, नोन भनेको खेत हो। अब यसमा चाहिँ मोरे भन्यो भने एकको लाउने, नोरे भने दुईमा लाउने, फोदे भनेको तिनमा लाउने, नोने भनेको चारमा लाउने। अब यसमा इसयो भनेको रे छ भनेको, अपसयो छैन। ल इसयो भन्यो भने एकको लाउने, अपसयो भनेको छैन लाउने। फसयो भन्ने कुन टेन्स भन्नुहोस् त्यसमा, हेरेँ अथवा देखेँ, हेरेँ अथवा देखेँ भने चाहिँ तिनको लाउनु पर्यो। हेसयो भनेको गरेँ। ल अब तपाईँहरू चाहिँ कसरी अब यो सालको लागि एकदमै पूर्व तयारी बस्नु होला। भोलि फर्म खोलिहाल्यो भने तपाईँलाई लगभग एकदमै के त सपोर्ट मिल्नेछ भन्ने अपेक्षा गर्छौँ।
들려드리겠습니다.
ल सुनौ है त,
지금부터 듣기 시험을 시작하겠습니다.
21 सुनौ कुन चाहिँ भन्छ है त।
21번 모래,
मोरे कुन भन्यो,
모래.
कुन भयो? हो नोरे भन्यो त होइन नि, मोरे। अर्को यो मोरे चाहिँ पर्छ,
22번 없어요,
यो चाहिँ पर्छ है। ल अपसयो रे कुन भयो,
없어요.
कुन भयो? दुईको। ल फस्सयो भन्यो त होइन, अपसयो। अब 23 सुनौ। ल यो मोरे भने बालो, यो मोरे भने पर्छ है त। ल अब जाउँ यसमा। ल 23मा के रहेछ हेरौँ। यो चाहिँ खास के हो त, यो चाहिँ बस छङ्नुजङ है, बस के अरे छङ्नुजङ भनेको बस स्ट्यान्ड। यो खोङहाङ भनेको अरे एयरपोर्ट है, खोङहाङ भनेको एयरपोर्ट। यो चाहिँ के हो त खिचायक रेल स्टेसन जस्तो छ, खिचायक रेल स्टेसन। यो चाहिँ के हो त अब हाङ्गु बन्दरगाह होला, हाङ्गु स्टेसन त होइन, तर एक एक टर्मिनल हुन्छ, या चाहिँ हाङ्गु होला। यो चाहिँ बस छङ्नुजङ, त्यसै बस छङ्नुजङ। ल कुन भन्छ सुन है त।
23번 공항,
खोङहाङ कुन भयो, कुन भयो?
공항.
दुईको। ल अब जाउँ 24मा एकचोटि हेरौँ।
24번.
यो चाहिँ के हो रे, 쇼핑을 해요. 쇼핑 होइन त, हो 쇼핑을 합니다 अथवा 해요। यो भाँडा मोल्न के अरे 설거지를 하다, 설거지를 합니다 해요। यो चाहिँ फन्छन अथवा के याच्छेरुल, याच्छे जस्तो छ। सल्दा भनेको अरे पिस पार्नु हो। यो चाहिँ लुगा धुँदै रहेछ, के भन्छ यसलाई, लुगा धुनेलाई के भन्छ अरे पाल्लेर हादा। ल सुन है त कुन चाहिँ भन्छ,
설거지를 해요.
설거지를 해요, भाँडा मोल्छु।
설거지를 해요.
ल मिल्यो। ल त्यसो भए अब तल्लोमा हेरौँ।
다음은 25번부터 29번까지 문제입니다.
खौरी भनेको होइन है, यो त ऐना।
다음을 듣고 그림에 알맞은 답을 고르십시오.
कतिवटा छ भन्छ हेरौँ।
ए यो के हो भन्छ, यो के हो त?
25번.
खौर भनेको होइन है।
이것은 무엇입니까?
यो के हो भनौ?
이것은 무엇입니까?
यो के हो रे?
1. 수첩입니다.
सुच्छा भनेको
수첩입니다.
के अरे डायरी,
2. 여권입니다.
यौवन पासपोर्ट।
여권입니다. 3. 거울입니다.
खबर भनेको होइन,
거울입니다.
के अरे होइन।
4. 옷걸이입니다.
ओकर भने ह्याङ्गर,
옷걸이입니다.
कपडा झुन्ड ह्याङ्गर। कुन भयो भन्नुहोस् त्यसो भए।
26번.
अब यो के रहेछ? खौर भनेको ऐना हो है। ल ल त्यसो भए अब 26मा हेरौँ। 26ले भन्छ यगिनु अदिम्निका यो कहाँ हो भन्छ। कहाँ हो त यो? यहाँ कहाँ हो भन्छ। यो के हो त? यस्तो फन पार्क होइन त, रोटेटरी पिङ पनि छ। त्यसमा के हुन्छ? यसलाई के भन्नु पऱ्यो? नोरीगोङ्गन भनिदिनु भयो। के अरे? नोरी खोङ्गन भनेको चिल्ड्रेन पार्क, नोरी खोङ्गन चिल्ड्रेन पार्क है। अथवा के अरे मान्छेहरू घुम्ने रमाउने ठाउँ हुन्छ नि त, हो यस्तै। सुनौ,
여기는 어디입니까?
यो कहाँ हो भन्छ?
여기는 어디입니까?
यो कहाँ हो रे?
1. 국제공항입니다.
खुक्चे गोङ्गन भनेको अन्तर्राष्ट्रिय विमानस्थल,
국제공항입니다.
अन्तर्राष्ट्रिय विमानस्थल है।
2. 놀이공원입니다.
हो, अन्तर्राष्ट्रिय विमानस्थल होइन।
놀이공원입니다.
अन्त
3. 한옥마을입니다.
हानङमाल भनेको रे गाउँ हो, एउटा पौराणिक गाउँ।
한옥마을입니다.
हानङमाल भनेको एउटा के अरे पौराणिक गाउँ है। ल हानङ माल हो कि पौराणिक गाउँ भनेको है। होइन है यो चाहिँ
4. 해수욕장입니다. 해수욕장입니다.
समुद्री बगर, समुद्री बगर खुक्चे खोङाङ भनेको है। ल अन्तर्राष्ट्रिय विमानस्थल, ल खुक्चे खोङाङ पनि होइन। ल त्यसो के छ? नोरी खोङाङ भनेको के छ? नोरी खोङाङ भने चाहिँ चिल्ड्रेन पार्क अथवा फन पार्क है। ल फन पार्क भनिन्छ। ल ल एन्सर कति रहेछ? 2 को रहेछ है। अर्को जाउँ 27मा। 27मा हेर्नुहोस् यो मान्छे के गर्दै होला? यो के बल हो?
27번.
यो बास्केटबल।
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गर्दैछ अरे?
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ अरे?
1. 탁구를 치고 있습니다. 탁구를 치고 있습니다.
Table tennis,
2. 농구를 하고 있습니다.
नोङ्गु है। ल नोङ्गु चाहिँ हो
농구를 하고 있습니다.
Basketball.
3. 스키를 타고 있습니다.
चिप्लेटी,
스키를 타고 있습니다.
हिउँमा खेल्ने चिप्लेटी भन्छ है चाहिँ हो त? होइन, खुट्टामा होइन,
4. 테니스를 치고 있습니다. 테니스를 치고 있습니다.
Tennis त होइन। त्यसो भए के हो त? त्यसो भए थाक्कु के अरे नोङ्गु। नोङ्गु भनेको अरे तपाईँको
28번.
Basketball है, हो नि, हेर्दा बास्केटबल। राइट एन्सर कति छ त्यसो भए? 2 को। ल अब जाउँ अर्कोमा। ल कफिनो म्याचाङ इसुमिका, कफी कति कप छ भनेर छान भने कप है। ल कति कप छ त? अब कफी त बोतलमा लिने मिलेन, के हो रे कप, कति कप छ भन्छ। सुनौ कति कप छ अब कफी कति कप छ अरे?
커피가 몇 잔 있습니까?
Coffee कति कप छ भन्छ है।
커피가 몇 잔 있습니까?
1.
एकमा
한 잔 있습니다.
हानजन एक कप,
한 잔 있습니다. 2, 세 잔 있습니다.
3 cup,
세 잔 있습니다. 3, 다섯 잔 있습니다.
5 cup,
다섯 잔 있습니다. 4, 일곱 잔 있습니다. 일곱 잔 있습니다.
7 cup। ल कुन रहेछ?
29번. 책꽂이가
एकछिन है। ल ल ल हेरौँ 29मा छेक्कोजी भनेको के अरे किताबको दराज। छेक्कोजी भनेको किताबको दराज चाहिँ अदिए सुम्निका कहाँ छ अरे? छेक भनेको किताब, छेक्कोजीका भनेको किताब राख्ने ऱ्याक, किताबको ऱ्याक भन्दैन भयो है। किताबको ऱ्याक चाहिँ कहाँ छ होइन? ऱ्याक, किताब ऱ्याक भन्दैन भयो। ल किताब ऱ्याक कहाँ छ भन्छ। यो चाहिँ कपडा राख्ने दराज चाहिँ कपडा झुन्डाइरहेछ, ओचङ हो, के अरे ओचङ भन्छ यसलाई चाहिँ है। यो त छेक्कोजी भनेको त किताब राख्ने के अरे ऱ्याक हो है, किताब ऱ्याक भन्दैन मलाई। किताब ऱ्याक एकचोटि हेर्नु त कहाँनिर छ त? अब यो कपडा राख्ने दराज भन्दा दाहिने कि देब्रे भन्नुहोस् त? हो छेउ भने पनि त मिलिहाल्छ, देब्रे भयो भने छेउ हो, दाहिने भने छेउ हो, मिल्छ, केही टेन्सन भएर यफमा चाहिँ। अब यो कपडा राख्ने दराजको तपाईँले यसरी सिधा हेर्दाखेरि तपाईँको दाहिने पर्छ कि देब्रे पर्छ त्यो हेर्नुपर्छ। यसरी तपाईँ घुमेर हेर्नु हुँदैन, जहिले पनि तपाईँ डाइरेक्ट जाँदाखेरि कता पर्छ यसरी हेर्ने। त्यसो अब योभन्दा कति पर्छ? दाहिने छ। त्यसपछि के भन्नु पऱ्यो? ओरुन चोक, के अरे ओरुन चोक भनेको रे दाहिनेपट्टि है। ल ओरुन चोक भनेको रे दाहिनेपट्टि छ, कतापट्टि छ? दाहिनेपट्टि। ओरुन चोक भनेको त तपाईँ कपडा राख्ने दराज भन्दा त नजिक के अरे दाहिने हो नि, कपडा राख्ने दराज भन्दा के अरे जहिले पनि दाहिने छ यो। अब यता भन्छ फेरि देब्रे भन्नु मिल्थ्यो है। अब हेरौँ हामी सिधा जाँदाखेरि जता पर्छ त्यतै के त हाम्रो दाहिने हेर्नुपर्छ, दाहिने हो कि देब्रे हो, त्यहाँ पुगेर घुम्नु हुँदैन।
어디에 있어요?
ल कहाँ छ अरे?
책꽂이가 어디에 있어요?
किताबको ऱ्याक चाहिँ कहाँ छ?
1,
옷장 안에 있어요.
भित्र रे,
옷장 안에 있어요.
कपडा दराज भित्र भन्छ हो त,
2,
옷장 밑에 있어요.
भित्र भनेको मुनि रे,
옷장 밑에 있어요.
मुनि हो त, दराज भन्दा मुनि हो।
3,
옷장 왼쪽에 있어요.
ओइन्चोक भयो देब्रेपट्टि रे,
옷장 왼쪽에 있어요.
देब्रे हो त होइन है,
4.
옷장 오른쪽에 있어요.
दाहिनेपट्टि। एन्सर कति रहेछ?
옷장 오른쪽에 있어요.
यसको दाहिनेपट्टि छ। कतापट्टि छ? दाहिनेपट्टि। ल के गाह्रो छ त? छैन है। अब 30 देखि चाहिँ अघि मैले भने जस्तै के हो तपाईँले जहिले पनि क्वेसन के गर्नु आफूले मूल्याङ्कन गर्नुपर्छ। यस्तो यस्तो क्वेसन अब यो लाउँछु भनेर पहिला नै मूल्याङ्कन गर्ने है। ल त्यसो अब एकमा हेरौँ। यसमा छ थमुल थुतको दिएकोले सुनेर मोरुमे प्रश्नमा अल्माजुन थेदाबुल मिल्ने जवाबलाई कोरोसिप्सियो छान्नुहोस् रे। छुमारे खारेको हेयो सप्तान्तमा जाने विचार छ। के अरे? सप्तान्तमा जाने विचार छ भन्यो। क्वेसन के अब लाउनुहुन्छ त? सप्तान्तमा जाने विचार छ भन्यो, क्वेसन के आउनु पर्यो? हो कहिले जाने विचार छ, के अरे कहिले जाने विचार छ, कहिले जाने विचार छ भने चाहिँ सप्तान्तमा जाने विचार छ भन्ने है। ल कहिले अथवा अन्जे खर्याको हेयो भन्यो, अन्जे खर्याको हेयो भने कहिले जाने विचार छ भने चाहिँ के अरे सप्तान्तमा जाने विचार छ भन्नु पर्यो। यसले यो क्वेसन आउनुपर्छ। हात खानुभयो भने चाहिँ अब सप्तान्तमा जाने विचार छ त मिलेन होइन। अन्जे खर्याको हेयो कहिले जाने विचार छ भने चाहिँ सप्तान्तमा जाने विचार छ भन्नु पऱ्यो। उन्दोङजाङे खायो भनेको चाहिँ खेल मैदानमा जान्छु अथवा कुनै पनि खेल खेल्ने ठाउँमा जान्छु भन्यो। र खेल खेल्ने ठाउँमा जान्छु भने क्वेसन कस्तोमा लाउनुहुन्छ दुईमा भन्नुहोस् त? हो खेल खेल्ने ठाउँमा जान्छु, खेल मैदानमा जान्छु भने क्वेसन के लाउनुहुन्छ त? हो कहाँ जानुहुन्छ, के अरे कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ। नेपाली के अरे कोरियनमा त अदिए खायो, के अरे अदिए खल्कायो अथवा खाम्निका गरिदिनु भयो। कहाँ जानुहुन्छ, कहाँ जान्छौ भनेको के भन्नु पऱ्यो त्यसो भए?
खल्कयो भनेको चाहिँ के भन्ने त? उन्दोङजाङमा जानेछु भन्नु पर्यो। अर्कोमा छियाछरुल चोम फैसायो भनेको छियाछर चाहिँ अलि महँगो हुन्छ, भूमिका रेल चाहिँ अलि महँगो हुन्छ। क्वेसन के आउनु पर्यो त नि? हो, भाडा कति लाग्छ, हो भाडा कति छ अथवा बसभन्दा भाडा के छ भने चाहिँ अलि महँगो छ। अर्कोमा छाजाङ्गरोल थल्कयो साइकल चढ्ने छु, के अरे साइकल चढ्ने छु। क्वेसन के हो त अनि? के चढ्नु हुने हो अथवा के चढ्नु हुने हो? चढ्नु हुने हो, के चढ्नु हुने हो भनेपछि चाहिँ साइकल चढ्छु। ल साइकल चढ्ने हो अथवा के चढेर जाने हो अथवा साइकल चढ्ने हो अथवा साइकल चढेर जाने हो। के चढेर जाने भनेपछि के हो रे? साइकल चढेर जाने भन्नु पर्यो।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번. 무엇을 타고 가려고 해요?
무엇을 타고 가려고 해요? के चढेर जाने विचार छ? के चढेर जाने विचार छ?
무엇을 타고 가려고 해요?
के चढेर जाने विचार छ? के भन्ने त्यसो भए भन्नुहोस् त एन्सर के भयो? ल पत्ता लगाउनुहोस् त एन्सर के भयो? हो, के चढेर जाने विचार छ? सप्ताहन्तमा जाने विचार छ, कहिले भने बोलाउनु। अनि के त खेल मैदानमा जाने हो, के चढेर भनेको छ? त्यसो अब भूमिका चाहिँ अलिक महँगो छ, अब चढेर जाने भनेको हो नि त, महँगो सस्तो सोधेको छैन। त्यही छाजाङको थल्कायो भने के साइकल चाहिँ चढ्ने विचार छ अथवा साइकल चढ्ने हो भन्छ, के अरे साइकल चढ्ने हो रे। ल एन्सर के भयो त्यसो भए? अब सा भन्छ एन्सर भयो। अब हेरौँ 31मा, 31मा भनिन्छ। अब हेरौँ फरवरी 1일부터 시작해요 भनेको 8 महिनाको 1 गतेदेखि सुरु हुन्छ। 8 महिनाको 1 गतेदेखि सुरु हुन्छ। क्वेसन के आउनु पर्यो त? 8 महिनाको 1 गतेदेखि सुरु हुन्छ भने चाहिँ के हो त? के आउनु पर्यो क्वेसन चाहिँ? हो कहिलेदेखि सुरु हुन्छ? हो कहिलेदेखि सुरु हुन्छ? बिदा कहिले हो है, अथवा बिदा अथवा स्कुल सुरु कहिले हुन्छ हैन, अथवा तपाईँको कुनै पनि कार्यक्रम कहिले सुरु हुन्छ भनेपछि के अरे 8 महिनाको 1 गतेदेखि सुरु हुन्छ भन्ने। त्यसरी नाल्सेगा नमु थवस सियो मौसम ज्यादै के अरे गर्मी भएर आराम गर्छु रे। ल मौसम ज्यादै गर्मी भएर आराम गर्छु भन्यो भने क्वेसन के आउनु पर्यो त नि? हो किन आराम गर्नुहुन्छ? अरे ज्यादै गर्मी भयो त्यही भएर आराम गर्छु भन्नु पर्यो है। दुईको चाहिँ। तिनमा छ 여름 휴가는 일주일이에요। गर्मी के अरे गर्मी बिदा चाहिँ एक हप्ता हो। हो गर्मी बिदा कति हो भने चाहिँ के भने एक हप्ता हो। गर्मी बिदा कति दिन हो? के अरे कति दिन हो? गर्मी बिदा कति दिन हो भनेको चाहिँ गर्मी बिदा चाहिँ एक हप्ता हो भन्ने है। अर्कोमा 외국으로 여행 가려고 해요। विदेशतिर भ्रमण जाने विचार छ हो, अथवा बिदामा अथवा के गर्ने विचार छ भन्यो भने ल बिदामा के गर्ने विचार छ भने चाहिँ विदेशतिर भ्रमण जाने विचार छ। सुन है त अब। हो कहिलेदेखि सुरु हुन्छ भनेको चाहिँ के हो त? कहिलेदेखि सुरु हुन्छ बिदा अथवा महोत्सव जे पनि हुनसक्छ। कहिलेदेखि सुरु हुन्छ? किन आराम गर्नुहुन्छ? ल यति आयो भने हामी यो लाउँछौँ भनेर तपाईँले सोच्यो भने कुनै पनि गाह्रो आउँदैन। सुनौ है त।
31번.
31।
여름 휴가는 언제예요?
के भन्यो? 여름 휴가는 언제예요? गर्मी बिदा कहिले हो रे?
गर्मी बिदा कहिले हो? ल पत्ता लगाउनुहोस्, त्यसमा कुन हुन्छ?
여름 휴가는 언제예요?
गर्मी बिदा कहिले हो भनेपछि अब विदेशतिर भ्रमण जाने विचार छ, उसले त कहिले पो सोधे अरे, बिदामा के गर्नुहुन्छ भन्ने मात्रै चलाउनु पर्यो। तिनले भन्छ 여름 휴가는 언제예요? गर्मी बिदा कहिले हो त भनेपछि चाहिँ गर्मी बिदा चाहिँ के हो त? एक हप्ता हो। उसले कति दिन भने हो त? कति दिन भने भए पो यो लाउँछ, त्यसो भए यो मिलेन है। कति दिन हो भने चाहिँ के लाउनु पर्यो? एक हप्ता हो भन्नु पर्यो। अर्को उसले गर्मी बिदा चाहिँ कहिले हो भन्यो, मौसम के अरे गर्मी भएर आराम गर्छ किन भनेको त्यो यो लाउनु पर्यो। त्यसो भए के भयो? 팔월 1일부터 시작해요 भनेको 8 महिनाको 1 गतेदेखि चाहिँ सुरु हुन्छ नि त। कहिले हो त बिदा भनेको चाहिँ ए 8देखि 1 गते सुरु हुन्छ है। कहिले भनेको चाहिँ 8देखि 1 गते के अरे 8 महिना 1 गतेदेखि सुरु हुन्छ भन्नुपर्छ है त। ल अब त 32मा हेरौँ। 32मा छ आनी हो भनेको होइन, ओबुनमान खल्यो भनेको 5 मिनट मात्र लाग्छ, होइन नि 5 मिनट मात्र लाग्छ। ल होइन नि 5 मिनट मात्र लाग्छ भने कस्तो क्वेसन आयो भने होइन नि 5 मिनट मात्र लाग्छ भन्नुहोस् त। हो कम्पनी टाढा हो, हो अथवा तपाईँको कोठा टाढा हो अथवा टाढा छ तपाईँको बजार टाढा छ भने होइन 5 मिनट मात्र लाग्छ है। ल के अरे टाढा छ अथवा टाढा हो, हो टाढा हो अथवा टाढा छ, टाढा हो अथवा के अरे टाढा छ, हो बजार टाढा छ भने होइन 5 मिनट मात्र त लाग्छ भन्नु पऱ्यो है। यहाँ आनी होइसिदा। अर्को ने भनेको हजुर 편의점이 가까워요 भनेको 24 घन्टे मार्ट चाहिँ नजिक छ अरे। हजुर 24 घन्टे मार्ट चाहिँ नजिक छ। क्वेसन के आउनु पऱ्यो त? हजुर 24 घन्टे मार्ट चाहिँ नजिक छ। क्वेसन के अब लाउनुहुन्छ? हो 24 घन्टे मार्ट नजिकै छ, हो 24 घन्टे मार्ट नजिकै छ, हो नजिकै छ भनेर क्वेसन गऱ्यो भने 24 घन्टे मार्ट नजिकै छ भने हजुर 24 घन्टे मार्ट त नजिकै छ भन्नु पऱ्यो। ने भनेको उसले सोधेको कुरा मिलेको अवस्था। ने फरो होइसा यफे भनेको हजुर सिधा कम्पनीको अगाडि हो, हजुर कम्पनीको सिधा अगाडि हो। कम्पनीको फारो भनेको सिधा, तुरुन्तै पनि हुन्छ है। ल सिधा, हजुर सिधा कम्पनीको अगाडि हो, कम्पनीको यप भनेको छेउ रहेछ है। ल छेउमा हो, हजुर भन्यो त्यसले के भन्यो? हजुर हो भनेको है। हजुर भनेको त हो भनेको हो, हो सिधा कम्पनीको छेउमा हो। ल क्वेसन के आउनु पऱ्यो त नि? हो नजिकै हो, नजिकै हो, हो सिधा कम्पनीको छेउमै त हो त भन्नु पऱ्यो है। नजिकै हो, तपाईँको कोठा नजिकै हो, घर नजिकै हो, अफिस नजिकै हो, नजिकै छ, हो नजिकै नजिकै छ अथवा के अरे नजिकै हो, कम्पनीको नजिकै हो त भन्यो भने हजुर सिधा कम्पनीको नजिकै छेउमा छ भन्नु है। अर्कोमा ने हे सा हे सारा यो हजुर कम्पनीमा बस्छु, हजुर कम्पनीमा बस्छु भनेपछि यो मिल्यो त्यो मान्छेले सोधेको कुरा के आउनु पर्छ भने हो कम्पनीमा बस्नुहुन्छ, हो कम्पनीमा बस्नुहुन्छ, है सही सारा यो हो कम्पनीमा बस्नुहुन्छ हजुर कम्पनीमै बस्छु भन्नु है त। ल त्यसो भए अब प्ले गरौँ, कुन चाहिँ रहेछ अब। नजिक छ भनेपछि चाहिँ ए टाढा छ कम्पनी अब घर जे पनि भन्न सक्छ है। टाढा लेखेँ है, टाढा छ। तपाईँ कोठा नजिक टाढा हो, कम्पनी टाढा हो भने चाहिँ अफिस टाढा हो, पसल टाढा होइन हौ, 5 मिनट मात्र लाग्छ भनेपछि टाढा हो त होइन नि है, होइन 5 मिनट मात्र लाग्छ। अर्को के गर्नु पऱ्यो? हजुर 24 घन्टे मार्ट नजिकै छ होइन, हो 24 घन्टे मार्ट नजिकै हो त भने हजुर 24 घन्टे मार्ट नजिकै छ भन्नु पऱ्यो। अर्कोमा केही चिज चाहिँ तपाईँको नजिकै हो त, छेउमै हो त भन्छ हजुर सिधा छेउमा हो, सिधा कम्पनीको छेउमा छ। अथवा तपाईँको होस्टेल अथवा तपाईँ बस्ने ठाउँ अथवा केही पसल है।
32번.
सुन है त,
기숙사가 가까워요?
फेरि सुन्ने।
기숙사가 가까워요?
खिसुक्सा भनेको होस्टेल है। ल खिसुक्सागा त्यसो भए खाक्का वयो नजिक छ भनेर सोधेको है। ल होस्टेल नजिक छ भन्यो, होस्टेल नजिकै छ भन्यो, होइन हो 5 मिनट मात्र लाग्छ। उसले नजिक छ भनेपछि होइन किन भन्ने, नजिकै त होला नि। त्यसो भए हो आनी हो भने चाहिँ मिलेन नि, ने भनेपछि मिल्थ्यो फेरि, ने ओभनबाट खाले भने मिल्थ्यो। होस्टेल नजिकै छ भनेर सोध्दैछ, अब होइन 5 मिनट लाग्छ मिलेन। ने फेरोइजम खाएको हो, उसले फेरोइजम सोधे कि खिसुक सोधे हो? खिसुक पो सोधे त। होस्टेल नजिक छ भने 24 घन्टे मार्च चाहिँ नजिक चाहिँ मिलेन। ने भनेको हजुर नजिकै त रहेछ होइन, फारो सिधा कम्पनीको छेउमै छ, यसको मतलब के अरे नजिक छ, कम्पनीको नजिकै छ भन्ने खोजेको है।
अर्कोले भन्छ ने भनेको हजुर 회사에 살아요, हजुर कम्पनीमा बस्छु। तपाईँ होस्टेलमा बस्नुहुन्छ भनेको होइन नि त, नजिक छ भनेपछि राइट एन्सर कुन भयो? सम्बन्ध हाम्रो एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसमा अब हामी जाउँ 33मा हेरौँ। 33को पनि त्यस्तै हो। ने भनेको हजुर छोआयो राम्रो छ, खाची खायो सँगै जान्छौँ, हजुर ठिकै छ सँगै जान्छु। के गर्नु पऱ्यो? सँगै जानुहुन्छ हो, सँगै जानुहुन्छ अथवा जानुहुन्छ, जानुहुन्छ भनेपछि यो लाउने, जानुहुन्छ भनेपछि हजुर ठिकै छ, ठिकै छ, जानुहुन्छ कि भनेर जानुहुन्छ भनेपछि हजुर ठिकै छ सँगै जाउँ। दुई बजा ने भनेको हजुर छोन छिबुल छाजा सयो, के अरे राम्रो घर खोजेँ। ने आएपछि कुरा भन्छ राम्रो घर खोज्नुभयो भने चाहिँ हजुर राम्रो घर खोजेँ, राम्रो घर खोज्नुभयो, राम्रो घर खोज्नुभयो भन्यो भने चाहिँ के भन्यो? हजुर राम्रो घर खोजेँ। अब तिनमा चाहिँ ने खिसुक्सा एसा सारायो, हजुर होस्टेलमा बस्छु। ने भन्ने बित्तिकै मान्छेले सोधेको किलो मिलेको हो क्या, होस्टेलमा बस्नुहुन्छ भनेपछि होइन, होस्टेलमा बस्छौ अथवा बस्नुहुन्छ, तपाईँ होस्टेलमा बस्नुहुन्छ भनेपछि हजुर होस्टेलमा बस्छु। अर्को ने भनेको हजुर नेल छिबुल खेखलकयो, हजुर भोलि घर लगेर सम्झौता गर्नेछु। अथवा दुईजना बिचमा कोरियामा चाहिँ त घर लिने बेलामा अथवा कोठा लिने बेलामा सम्झौता गर्नुपर्छ, एग्रिमेन्ट गर्नुपर्छ। एक वर्ष 6 महिना कति बस्ने हो तपाईँले के त त्यहाँ चाहिँ के भएर तपाईँले एग्रिमेन्ट गरेर मात्रै कोठा लिन पाइन्छ। त्यही भएर हजुर भोलि चाहिँ के भएर घरको सम्झौता गर्नेछु। हो भोलि सम्झौता गर्ने हो भनेपछि चाहिँ हजुर भोलि सम्झौता गर्नेछु, भोलि सम्झौता गर्ने हो भन्यो भने चाहिँ हजुर भोलि सम्झौता गर्ने हो है। ल सुन है त अब कुन चाहिँ भन्छ अब। ल अझ हेरौँ, सँगै जानुहुन्छ कि अथवा जाने हो भनेपछि हजुर ठिकै छ सँगै जाउँ होइन, सँगै जानुहुन्छ, सँगै जानुहुन्छ भने हजुर हजुर के अरे ठिकै छु सँगै जानेछु। राम्रो घर खोज्नुभयो भने हजुर राम्रो घर खोजेँ। तपाईँ होस्टेलमा बस्नुहुन्छ भने हजुर होस्टेलमा बस्छु। ने भनेको हजुर नेल सिबुल खे खल्कयो, हजुर भोलि घर सम्झौता, तपाईँ के भोलि सम्झौता गर्नु हुने हो अथवा भोलि सम्झौता गर्ने हो भने हजुर भोलि चाहिँ सम्झौता गर्ने हो भन्ने कुरा चाहिँ त्यसमा हुनु पऱ्यो है त। ल त्यसो भए अब सुनौ कुन चाहिँ भन्छ त्यो आन्सर हामी जाउँ।
33번.
Hostel भएछ होस्टेल।
아직 집을 못 구했는데 같이 부동산에 가줄 수 있어요?
अजिक भनेको त अझै पनि भनेको है। यसले भन्छ अझै भनेको अझै छिबुल मोत खुवानुहुन्थे, अझै पनि घर खोज्न सकेका छैन। के अरे अझै पनि घर खोज्न सकेका छैन। त्यसो भए अब तपाईँको यो त रियल इस्टेटमा अथवा घर जग्गा कारोबार केन्द्रमा खाच्चीसँगै खा छुल्छु सयो सँगै जान सक्नुहुन्छ भनेर सोधेछ। फेरि सुन है त एकचोटि, अझै पनि घर खोज्न सकेका छैन,
아직 집을 못 구했는데 같이 부동산에 가줄 수 있어요?
ल अझै पनि घर खोज्न सकेका छैन है, अझै पनि घर खोज्न सकेका छैन। रियल इस्टेटमा अथवा कोठाहरू मिलाउने अथवा घरहरू मिलाउने ठाउँमा सँगै गइदिन सक्नुहुन्छ भनेर सोध्यो। तपाईँलाई यो तपाईँलाई साथीलाई कसरी एन्सर दिनुहुन्छ त? हजुर भोलि सम्झौता गर्ने हो, मिल्छ त? अझै पनि घर खोज्नै सकेका छैन, कसरी सम्झौता गर्ने त होइन? हजुर भोलि सम्झौता गर्ने हो भन्ने मात्रै लाउने। हजुर होस्टेलमा बस्छु मिल्यो त? अझै पनि मैले घर के त खोज्न सकेका छैन, के र रियल इस्टेटमा सँगै जान सक्नुहुन्छ कि भने चाहिँ हजुर होस्टेलमा बस्नु मिलेन। त्यसो भए त हजुर के अरे राम्रो घर खोज्नुभयो भन्दा मिलेन नि, हजुर राम्रो घर खोजेँ। यहाँ के भन्छ हजुर राम्रो घर खोजेँ, अझै पनि राम्रो घर खोज्न सकेका छैन, त्यही भएर भुतुङसारमा चाहिँ सँगै जान सक्नुहुन्छ भने चाहिँ हजुर राम्रो घर खोजेँ मिलेन। त्यसो भए ने भनेको हजुर छोयो ठिकै छ नि त होइन, तपाईँले खोज्न सक्नु भएन भने सँगै जाउँ न त, सँगै गइहेरौँला, यस्तै कुरा हुन्छ है। ने भनेको हजुर छोयो ठिकै छ, खाच्ची खायो सँगै जाउँला, अब के गर्ने त होइन, साथीले कोठै खोज्न सकेको रहेछ। ल त्यसो भए अब हामी अर्कोमा जाउँ है त। र 34मा हेरौँ। 34मा ने छौमेयो, हजुर पहिलो पटक हो। क्वेसन के लाउने त? हजुर पहिलो पटक हो। तपाईँ यहाँ पहिलो पटक हो, तपाईँ यहाँ पहिलो पटक हो, तपाईँ यहाँ फर्स्टचोटि हो भन्छ नि हाम्रो त होइन। पहिलो पटक हो, पहिलो पटक आउनुभयो हो भने पनि भयो, आउनुभएको हो, तपाईँ पहिलोपटक आउनुभएको हो भन्यो भने चाहिँ हजुर पहिलोपटक हो भन्नु पऱ्यो। ने भनेको हजुर तो गेसुमिदा फेरि आउनेछु, हजुर फेरि आउनेछु। क्वेसन के हो भने के अरू मान्छेले कस्तो भन्यो तपाईँले हजुर फेरि आउनेछु भन्नुपर्छ त। हो फेरि आउनुहोस् है, फेरि थासी ओसेयो भनेको थासी फेरि ओसेयो अथवा ओसिप्सियो भने चाहिँ आज भेट्नुभयो जानुभयो के अरे तो भन्नु पनि थासी भन्नु पऱ्यो। के अरे थासी, ल थासी ओसेयो भनेको त फेरि आउनुहोस् है भनेको चाहिँ हजुर फेरि आउनेछु भन्ने है। ने भनेको हजुर छने वा फसयो, हजुर पहिला नै आइए अरे। क्वेसन कस्तो आयो त? पहिला नै अथवा पहिला पनि आउनुभयो हो, पहिला पनि तपाईँ आउनुभयो त है, पहिला पनि आउनुभएको हो, पहिला पनि आउनुभएको भने चाहिँ हजुर पहिला पनि आइहेरेँ, पहिले पनि आइहेरेको छु है। ने छम पेकिसुम्दा हजुर पहिलोपटक भेटेँ भनेको छ। हो हजुर पहिलोपटक भेटेँ अथवा भेटेर खुसी लाग्यो भनेको है। हजुर पहिलोपटक भेटेर खुसी लाग्यो। उसले त अन्यगास्यो छम के अरे अन्यगास्यो भनेको रे नमस्कार भन्ने होइन। अन्यगास्यो पनि आउँछ कहिले अन्यगास्यो मान्नस 반갑습니다 भने चाहिँ ने छम पेकिसुम्दा भन्ने है। अथवा के अरे अन्यगास्यो के भन्यो भने छम पेकिसुम्दा भन्यो भने के हो त यो लाउनु पऱ्यो। छम भनेको पहिलोपटक भेटेँ है भन्यो भने चाहिँ यो लाउँदा नि भयो, छम फेकिसुम्दा। ल नमस्कार पहिलोपटक भेटेँ भने चाहिँ ने छम फेकिसुम्दा भनेको है। ल एकचोटि सुनौ कुन चाहिँ भन्छ अब। हो तपाईँ यहाँ पहिलोपटक आउनुभयो हो भन्यो भने चाहिँ हजुर पहिलोपटक हो, अथवा तपाईँ पहिलोचोटि हो भन्यो भने चाहिँ के भन्नु पऱ्यो? हजुर पहिलोपटक हो भन्नु पऱ्यो है। यो अर्कोमा फेरि आउनुहोस् ल भनेपछि चाहिँ हुन्छ फेरि आउनेछु भन्ने होइन। हामीले पाहुना अथवा बच्चाहरूले भन्छ नि त फेरि आउनु ल मामा घर अनि हजुर फेरि आउनेछु भन्छ होइन। त्यस्तै गरी मामा घर फेरि आऊ है अथवा ठुलो बाबा घर फेरि घुम्न आऊ ल भनेपछि चाहिँ दुई कल आउँछ नि होइन, हजुर फेरि आउनेछु भन्ने। पहिले पनि आउनु भइसक्नु भयो भने हजुर पहिले पनि आएर हेरेँ भन्नु पऱ्यो। अर्कोमा के अरे नमस्कार पहिले भेटेँ भने हजुर पहिला पटक भेटेँ अथवा भेटेर खुसी लाग्यो भनेको है। छाउमिमिदा भने पनि हुन्छ।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
सुनौ है त अब।
34번.
34मा
한국에 처음 오셨어요?
한국에 भन्नाले कोरियामा, 한국에 처음 भनेको पहिलो पटक, 오셨어요 आउनुभयो, कोरियामा पहिलोपटक आउनुभयो भन्यो। फेरि सुनौ,
한국에 처음 오셨어요?
कोरियामा पहिलोपटक आउनुभयो भनेर सोध्यो। ल कोरियामा पहिलोपटक आउनुभयो भन्यो, हजुर पहिलोपटक भेटेँ। मिल्यो त? पहिलोपटक भेटेँ भन्ने मिलेन। हजुर पहिले पनि आएँ। उहाँले पहिलोपटक आउनुभयो भनेर त पहिलोपटक आइसक्यो भने आइनी हो छाने वापस पहिले पनि आइसकेको थियो भने उसले ने भनेपछि मिलेन। आने हो भने मिल्यो, होइन पहिला पनि आएको थियो भन्नु मिल्छ। त्यही भएर तो बोके सुन्दा फेरि आउनुहोस् त भएन। त्यसो भएर राइट के भयो? हजुर पहिलोपटक हो भन्नु पऱ्यो है। हो तपाईँ कोरियामा पहिलोपटक हो त भन्नु चाहिँ हजुर पहिलोपटक हो नि भन्नु पऱ्यो है। ल त्यसो भए एन्सर कति भयो अहिले चाहिँ हाम्रो 1। 35मा हेरौँ अब, 35 त्यस्तै हो। 35मा हेरौँ अब ने तो बस्यो भनेको हजुर फेरि आउनुहोस् है, हजुर फेरि आउनुहोस्। क्वेसन के हो भने त हजुर फेरि आउनुहोस् हो। एकजना मान्छे म फेरि पनि आउँछु है भने हुन्छ हजुर फेरि आउनुहोस् होइन, म फेरि पनि आउँछु ल भनेपछि हजुर फेरि आउनुहोस् भन्ने। ने छाल छिने सुमिदा भनेको हजुर सन्चै छु, सन्चै हुनुहुन्छ भनेपछि हजुर सन्चै छु।
अर्कोमा ने छाल घस्यो, हजुर राम्ररी जानुहोस्। हजुर राम्ररी जानुहोस् चाहिँ एउटा मात्रै क्वेसन हुन्छ जहिले पनि। हजुर राम्ररी जानुहोस् भनेपछि चाहिँ गएको मान्छेले भन्छ कि बसेको मान्छेले भन्छ? हो, बसेको मान्छेले। के हो त? 안녕히 계세요 भनेको के? 안녕히 भनेको राम्ररी, 안녕히 계세요 राम्ररी बस्नुहोस् है भनेपछि के भन्ने त? ने छाल घस्यो, राम्ररी बस्नुहोस् है भन्यो भने चाहिँ के भन्ने? हजुर राम्ररी जानुहोस् भन्नु पर्यो। अर्कोमा ने छेका खागेसुम्निदा, हजुर म जानेछु। क्वेसन के आउनु पर्यो? तपाईँ जानुहुने हो अथवा तिमी जाने हो त? तपाईँ जाने हो, तपाईँ जानुहुने हो फ्युचर टेन्समा होइन? हजुर म चाहिँ जानेछु भन्नु पर्यो है। अहिले जाने हो त भन्छ नि हामीले पाहुनालाई होइन। ल सुनौ, के आउनु पर्यो? फेरि आउनेछु भन्यो भने चाहिँ म फेरि आउनेछु है साथी, अथवा मामा म फेरि आउनेछु मामा घर होइन, फेरि आउनेछु भन्छ नि होइन। अब हुन त मामाले भन्छ त आउनुहोस् त भन्दैन, फेरि आइज भनिहाल्छ। फेरि आउनुहोस् है भन्यो भने चाहिँ फेरि आउनेछु होइन, आउनेछु, फेरि आउनेछु भन्यो भने चाहिँ लाउने ठुलो मान्छेलाई भन्नु पऱ्यो होइन। फेरि आउनेछु भने चाहिँ हजुर फेरि आउनुहोस् भन्ने है। सन्चै हुनुहुन्छ होइन।
35번.
먼저 퇴근하겠습니다. 먼저 퇴근하겠습니다.
मन्जा भनेको पहिला नै है, मन्जा भनेको पहिला, थेगुन भनेको नै छुट्टी, थेगुन हागेसुमिदा। यसको मतलब पहिला जान्छु म निस्किन्छु है भनेको कम्पनीबाट है। मन्जा थेगुन हागेसुमिदा भनेको म पहिला नै छुट्टी हुनेछु अथवा म चाहिँ कम्पनीबाट पहिल्यै जान्छु है भन्यो भने त्यसो भए के भन्ने भयो? फेरि आउनुहोस् त मिलेन, फेरि आउनेछु त मिलेन। त्यही भएर के हो त? सन्चै छु पनि मिलेन, तपाईँ जाने हो भन्ने मिलेन। त्यसो भए अब छाल गसे भन्ने भयो होइन। पहिला म जान्छु है भने चाहिँ हुन्छ, राम्ररी जानुहोस् भन्नु पऱ्यो होइन। ल त्यसो भए राइट एन्सर कुन भयो? सम्म होइन। म पहिला त पहिल्यै जान्छु र तपाईँभन्दा म पहिला जान लागेको भन्यो भने चाहिँ राम्ररी जानुहोस् भन्दै हुन्छ। यो अन्याङ्गी खेस्यो भने चाहिँ के हो त? अन्याङ्गी खास्यो हुनु परेछ है। ल त्यसो भए अब कुन भयो? म पहिला जान्छु है भने चाहिँ हजुर हुन्छ, राम्ररी जानुहोस् है। म पहिला छुट्टी हुन्छु ल भनेपछि चाहिँ हजुर राम्ररी जानुहोस्। ल ल घडीको बारेमा त टेन्सन छैन होला, तैपनि एकचोटि हेरौँ घडीमा। घडीमा त कुनै पनि टेन्सन छैन होला, डाउट छैन होला जस्तो लाग्छ। ल हेरौँ, एकमा कति रे? 12, ठ्याक्कै 12 बजे के भने अब? यलथुसी। यसलाई यल 10 बजेर 20ले के हुन्छ? यलसी इसिप पुन भन्ने। के भन्ने? यलसी इसिप पुन। अर्कोमा यलहन्सी इसिप पुन। यल भनेको 10 11 भइसकेको छ। यलहन्सी इसिप बुन। त्यो चाहिँ कति? थुसी, 2 मात्रै बजेको छ। ल कुन चाहिँ भन्छ हेर है त। यलदुसी भनेपछि 12 बजे यसमा, त्यसपछि यलसी इसिप पुन भन्छ
다음은 36번부터 37번까지 문제입니다.
10 20।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
지금 몇 시예요?
अहिले कति बज्यो?
12시입니다.
ल यलदुसी भनेको कति भयो?
지금 몇 시예요?
Answer पत्ता लगाउनुहोस्।
12시입니다.
कति छ? एकको 12 बजे ठ्याक्कै है। अब अर्कोमा खाबाङ र सिम्बलको कुरा छ। झोला है, खाबाङ, सिम्बल, सिम्बल जुत्ता। अब यो जुत्ताको कति छ? पहिला अङ्क 2लाई मात्रै चिन्ने तपाईँले, 2। ल अब यहाँबाट नि 1 10 100 हजारलाई के भन्छ अरे? छन् लेखिदिने, यी छन्। 5लाई ओ स्थान, 1 10 100लाई भेक, ओबेक वान, यी छन् ओबेक वान। यो पनि यी छन् ओबेक वानै हो, तर जुत्ता र झोला भने चाहिँ हेर्नुपर्छ फेरि। यी छन् ओबेक। यो पनि कति छ? यो चाहिँ 2ले पहिला यसो 2 लेख्ने, 1 10 100 हजार 10 हजार, 10 हजारले के भन्छ? मान, इमान। अब 5लाई ओ, 1 10 100 हजारले के अरे? छन्, ओ छन्। इमान ओ छन् भने यो लाउनु पर्यो। झोला हो कि भन्ने फेरि यो पनि त्यही हो। इमान 오천। अब यो चाहिँ के रहेछ फेरि सिनबाल रहेछ, जुत्ता रहेछ। अब जुत्ता हो कि हैन झोला हो सुन्ने, जुत्तालाई भन्छ कि झोलालाई भन्छ सुन्ने। अब
37번.
이 가방은 25,000원입니다.
झोला खाबाङ भने जुत्ता, जुत्ता दुईटा भएन।
이 가방은 25,000원입니다.
ल कुन भयो? यी मान भन्यो त हैन, हो वन मात्रै थपे हो।
다음은
ल एन्सर कति भयो? 3। यी खबाङुन इमान ओछन यो झोला चाहिँ 25,000 वन हो भनेको है। ल 여자는 महिला चाहिँ वे किन इसा하고 싶습니까? हो महिला चाहिँ किन बसाइ सर्न चाहन्छन् रे? हो के अरे महिला चाहिँ किन हैन, महिला चाहिँ किन बसाइ सर्न चाहन्छन्, बसाइ सर्न चाहन्छन् हैन, महिला चाहिँ किन बसाइ सर्न चाहन्छन् हैन। एक भन्छ 회사가 멀어서 कम्पनी टाढा भएर, के अरे कम्पनी टाढा भएर। दुईमा चाहिँ 친구가 없어서 साथी नभएर, किन बसाइ सर्न चाहेको रहेछ साथी नभएर हो कि हैन, कम्पनी टाढा भएर कि। 방이 너무 좁아서 कोठा ज्यादै साँघुरो भएर, छोप्त भने साँघुरो हो नि त। अर्कोमा 월세가 비싸서 महिना भाडा अथवा भाडा महँगो भएर भन्दा ल भाडा महँगो भएर। ल किन जरस सुन है त, महिलाले किन कोठा सार्न चाहिएको रहेछ नि त, बसाइ सर्न किन चाहिएको रहेछ महिला, सुन अब।
38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
다라 씨, 부탁이 있어요.
थारासी भनेको ताराजी, 부탁이 있어요 अनुरोध छ, ताराजी अनुरोध छ है भनेर साथीले भनेछ।
이번 주말에 나하고 같이 부동산에 가주세요.
이번 주 भनेको 이번 주말에 यो सप्ताहन्तमा 나하고 같이 मसँग सँगै 부동산에 रियल इस्टेटमा के खाजुसियो गइदिनुहोस्।
알겠어요.
र ताराले के भन्यो? बुझेँ, म तपाईँसँगै के त 부동산मा गइदिन्छु।
그런데 부동산은 왜 가요?
तर त्यो कोठा मिलाउने अथवा रियल इस्टेटमा चाहिँ किन जाने त भन्छ, दलाली अफिस भन्छ।
다음 달에 원룸 계약이 끝나요.
다음 달에 अर्को महिनामा वानलुम भनेको उसले लिएको कोठाको ख्याक भनेको सम्झौता सकिन्छ। लेडिसले चाहिँ लिएको रहेछ कोठा होइन, त्यो चाहिँ के त अर्को महिनामा सक्ने रहेछ त्यसको सम्झौता।
월세가 비싸서 이사하고 싶어요.
월세 비싸서 भनेको महिनाको भाडो महँगो भएर इसा하고 싶어요 कोठा सर्न चाहन्छु।
그러면 우리 집 근처 부동산에 가요.
그러면 त्यसो भने 우리 집 근처 हाम्रो घरको नजिकै हो छेउमा 부동산에 가요 त्यसो भए त्यो दलाली अफिसमा जान्छौँ।
우리 집 근처가 월세가 싸요.
우리 집 근처가 हाम्रो घरको नजिक चाहिँ 월세가 भनेको भाडा चाहिँ 싸요 भनेको रे सस्तो छ। सुन है फेरि किन चाहिँ बसाइ सर्न चाहिएको रहेछ नि होइन?
다라 씨, 부탁이 있어요.
ताराजी अनुरोध छ।
이번 주말에 나하고
यो सप्ताहन्तमा मसँग
같이 부동산에 가주세요.
ल त्यसो भए 나하고 같이 मसँग 같이 सँगै 부동산에 가주세요 दलाली अफिसमा अथवा कोठा मिलाउने अफिसमा गइदिनुहोस्।
알겠어요.
बुझे।
그런데 부동산은 왜 가요?
그런데 तर 부동산은 रियल इस्टेट अथवा कोठा मिलाउने ठाउँमा चाहिँ किन जाने, 왜 가요 भने किन जाने त?
다음 달에 원룸 계약이 끝나요.
다음 달에 अर्को महिनामा वान रुम भनेको उसले लिएको एउटा वान रुम हुन्छ, त्यो कोठाको भाडा के अरे सम्झौता सकिन्छ।
월세가 비싸서 이사하고 싶어요.
भाडा महँगो भएर कोठा सार्न चाहन्छु भन्छन्।
그러면 우리 집 근처 부동산에 가요.
그러면 त्यसो भए 우리 집 근처 हाम्रो घरको नजिकै भएको छेउमा 부동산에 가요 के हो त त्यो अफिसमा जान्छौँ।
우리 집 근처가 월세가 싸요.
ल 우리 집 근처가 हाम्रो घरको नजिक वरपर चाहिँ 월세가 싸요 भाडा चाहिँ के छ सस्तो छ। ल त्यसमा माथि सोधेको छ महिला चाहिँ किन बसाइ सर्न चाहन्छन् भनेर किन चाहिँ सर्न चाहेको रहेछ त? कम्पनी टाढा भन्ने कुरा गरेको छ त? छैन। कम्पनी टाढा कुरा केही पनि छैन। साथी नभएको भन्ने कुरा छ? छैन। भाडा पनि महँगो छ, त्यही भएर के हो त सम्झौता पनि सक्दैछ, अर्को महिना सम्झौता पनि सक्दैछ। कोठा ज्यादै साँगुरो यस्तो कुरा गरेकै छैन साँगुरो। त्यसो भए 월세가 비싸 भाडा चाहिँ महँगो भएर चाहिँ के त सर्न चाहेकै रहेछन् है। त्यही भएर त्यो के अरे ताराजीले चाहिँ के भने थारासीले चाहिँ हाम्रो छिप खुन्छ भनेको नजिक चाहिँ 부동산मा जाउँ, त्यहाँ चाहिँ के छ 월세가 싸요 भनेको महिनाको भाडा चाहिँ के छ अरे सस्तो छ भनेको थियो। भनेपछि राइट एन्सर अहिले कति भयो? साबन चाहिँ भयो है त। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू कमेन्ट गर्दै जाने है त। ल त्यसो भए अब 39 पनि हेर्न सक्छौँ हो। ल सुरु सिनुन सुरुजी चाहिँ 휴가 때 बिदाको बेलामा है, सुरुजी चाहिँ बिदाको बेलामा 어디에 갈까요? कहाँ जानुहुन्छ अरे? के अरे कहाँ जानुहुन्छ? सुरुजी चाहिँ बिदाको बेलामा कहाँ जानुहुन्छ? यहाँ दुईवटा कन्भर्सेसन हुनसक्छ। अब लेडिज सुरु होला होइन, थुवान चाहिँ जेन्ट्स होला। छेजिदो भनेको छ कि फुसान भनेको छ कि सराक भनेको पहाडको नाममा सराकसान, यो सोक्सो भनेको के हो त? सोक्सो भनेको सुक्सो भनेको सोक्सो यो ठाउँको नाम है, सुक्सो वासस्थान हो। सोक्सो भनेर अर्को एउटा के हो त एउटा ठाउँको नाम है। सोक्सो पनि छ, एउटा सोक्सो छ, अर्को सुनसन छ, त्यही भएर सुनौ हो। अब जहिले पनि अब सुरु भनेपछि यो सुरु चाहिँ कहाँ जान चाहेको चाहिँ हेर्नुपर्छ है, दुईजना बिच कुरा हुन्छ। ल सुनौ।
39번.
수루 씨, 이번 휴가 때 뭐 할 거예요?
ल आइसक्यो, सुनौ।
친구하고 설악산에 갈 거예요. 투안 씨는 뭐 할 거예요?
ल हामीले थुवानजीको सोधेको छैन, सुरुजीकै बारेमा सोधेको छ। एन्सर त आइसक्यो, तैपनि पत्ता लगाउनुहोस् के रहेछ।
저는 제주도에 다녀올 거예요.
비행기 표는 샀어요?
Plane ticket किन्नुभयो?
네, 숙소도 벌써 다 예약했어요.
अर्को सुख छ है यो चाहिँ वासस्थान यो चाहिँ
수루 씨, 이번 휴가 때 뭐 할 거예요?
친구하고 설악산에 갈 거예요.
कहाँ जाने रे?
투안 씨는 뭐 할 거예요?
हामीले थुवानको पत्ता लगाउने हो त?
저는 제주도에 다녀올 거예요.
होइन। ल थुवान चाहिँ कहाँ छेजुदोमा गएर आउने? कहिले तपाईँले भोलि पर्सि एन्सर क्वेसन आउँदा के हुन्छ, थुवानजी कहाँ जाने हो भन्यो भने चाहिँ के आउँछ फेरि छेजुदो आउँछ। यहाँ हामीले पत्ता लगाउनु सुरुजीको पत्ता लगाउनु होइन, त्यही भएर हामीले कतिको लगायौँ 3 को लगाइदियो। कसै थुवानजी चाहिँ कहाँ जाने हो भनेपछि थुवान त छेजुदो जाने हो नि त है, त्यो पनि सुन्ने है त।
비행기 표는 샀어요?
Plane ticket किन्नुभयो?
네, 숙소도 벌써 다 예약했어요.
हजुर, बास बस्ने वासस्थान पनि पहिला नै के हो त आगामी रूपमा के अरे बुकिङ गरिसकेँ। ल त्यसमा अब राइट एन्सर कति रहेछ? 39को 3 रहेछ। 40मा हेरौँ अब त्यसो भए थेवारुल थुतको भन्नाले वार्तालापलाई सुनेर है, वार्तालापलाई सुनेर नेउङ्ग विषयसँग मानुन गसुन मिल्ने कुरालाई खोरेसिप्सो छान्नुहोस् रे। यो वार्तालापलाई सुनेर विषयसँग मिल्ने कुरालाई छान्नुहोस् भन्छ। यसले भन्छ पशुबोधा बसभन्दा छियाछरी पारुल कयो, बसभन्दा भूमिगत रेल चाहिँ छिटो हुनेछ अथवा छिटो होला भनेको है। यो चाहिँ फ्युचर टेन्सको कुरा, बसभन्दा भूमिगत रेल छिटो होला रे। अर्कोमा सिछङे सम्बन्ध बसुदो खायो, सिछङे भनेको सिटी हलमा अथवा के अरे तपाईँको नगरपालिका अफिसमा सम्बन्ध बस्दो भनेको 3 नम्बरको बस पनि खायो जान्छ अरे। छिकमन अहिले चाहिँ पशुका थ परोल कयो, अहिले चाहिँ बस अझ छिटो होला, रेलभन्दा छिटो होला भन्न खोजेको है, छियाछरभन्दा अझ छिटो होला भन्छ। अर्कोमा छिकमन अहिले चाहिँ छियाछरी अन्गायो भनेको भूमिगत रेल चाहिँ जाँदैन भन्छ। सुनौ है त, दुईजना बिचको कन्भर्सेसनबाट के चाहिँ भन्न खोजेको रहेछ सुनौ।
40번.
시청에 어떻게 가요?
ल सिछङमा कसरी जाने?
버스나 지하철을 타고 가세요.
बस अथवा भूमिगत रेल चढेर जानुहोस् न, बस चढे पनि हुन्छ, भूमिगत रेल चढेर गए पनि हुन्छ, जुन चढेर गए पनि जानुहोस् भन्छ।
뭐가 더 빨라요?
के चाहिँ अझ छिटो हुन्छ त? हुन त बस पनि जान्छ, रेल पनि जाने भयो भुइँ गएर, तर अझ छिटो चाहिँ के हुन्छ त?
지금은 버스가 좀 더 빠를 거예요.
지금은 अहिले चाहिँ 버스가 बस चाहिँ 조금 더 अलि छिटो 빠를 거요 छिटो होला।
몇 번 버스를 타고 가요?
कति नम्बर बस चढेर जाउँ?
1번이나 2번 버스를 타고 가세요.
2 नम्बर अथवा 3 नम्बर बस चढेर जानुहोस्। ल पत्ता लगाउनुहोस् के होला।
시청에 어떻게 가요? 버스나 지하철을 타고 가세요. 뭐가 더 빨라요? 지금은 버스가 좀 더 빠를 거예요. 몇 번 버스를 타고 가요? 1번이나 2번 버스를 타고 가세요.
ल त्यो चाहिँ एन्सर पत्ता लगाउनुहोस् के रहेछ त अब। यसले भन्छ बसभन्दा छियाचल चाहिँ छिटो हुन्छ, त्यही भन्यो त होइन। 2 नम्बर अथवा 3 नम्बरको बस चढेर जानुहोस् भनेको थियो, त्यही भएर बसभन्दा छियाचल छिटो हुने चाहिँ होइन। अहिले त बसै छिटो होला भनेको थियो। अरू सिसाङे सम्मान बस दो खायो, सिसाङमा 2 नम्बर अथवा 3 नम्बर बस पनि जानु त जान्छ होइन, तर यहाँ चाहिँ के भन्छ भने दुईजनाको कुरामा चाहिँ अझ छिटो हुने चाहिँ के हो त भन्यो भने होइन। त्यही भएर सिसाङमा इबन इन इल्बन, इल्बन इन इबन हो, 2 नम्बर अथवा 3 नम्बर भनेर चाहिँ 2 नम्बर अथवा 3 नम्बर त भनेको थियो, तर यो भन्दा पनि इल्बन इन इबन भनेको छ, के अरे 1 र 2 चाहिँ भने हो, 1 र 2 नम्बर भनेको है। त्यसमा यो मिलेन अझै पनि। बस पनि जान त जान्छ, तर कुन चाहिँ छिटो हुन्छ भन्ने कुरा भयो। त्यही भएर अहिले चाहिँ बस चाहिँ के हुन्छ अझ छिटो हुनेछ रेलभन्दा भनेको है। ल अर्को के छ अब, अहिले चाहिँ छियाछल आन गयो, रेल नजाने त होइन, रेलभन्दा चाहिँ बस चाहिँ अझ छिटो होला भनेको है त। ल आज भिडियो हेरिदिनु भयो यहाँहरू सबैजनालाई धन्यवाद। अझै पनि गर्दा भिडियोहरू हेर्दै गर्नुहोला र यस्तै गरी म भिडियो जहिले पनि अपलोड गर्नेछु, राम्ररी हेर्नुहोला। अब 2025 को लागि तपाईँहरूले एकदम रेडी हालतमा चाहिँ रहिरहनुहोला। आफ्नो परीक्षाको लागि कसरी चाहिँ पास गर्न सक्छु भन्ने हिसाबले मजाले के हो त राम्रो हेर्ने। र यो लिसनिङमा खासै गाह्रो कुनै पनि आउँदैन, तैपनि हामीले पहिला चाहिँ म यो लाउँछु भनेर कल्पना गर्न सक्यो भने एन्सर उति गाह्रो आउँदैन है त। ल नबुझेको कुराहरू कमेन्ट गर्दै गर्नुहोला, लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र आफ्नो साथीहरूले पनि सेयर गर्नु नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त धन्यवाद। 고맙습니다 여러분들। 안녕하세요।